र अब यो नयाँ संविधान अनुसार बनेको झन्डै दुई तिहाई बहुमत, सरकारलाई त अहिले दुई तिहाई बहुमत छँदैछ, दुई तिहाई बहुमतको समर्थनै छ औपचारिक र लोकतान्त्रिक तरिकाले नै। त्यो दुई तिहाई बहुमतको सरकार धेरै वर्षपछि हामीले प्राप्त गरेको स्थिति छ र पहिलोचोटि त्यो सरकारले अब बजेट निर्माण गर्दैछ। पहिलोचोटि स्थानीय तह, प्रादेशिक तह र सङ्घमा गरेर बजेटको एलोकेसन हुँदैछ। र हामीले भनेका छौँ नेपालमा सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा अहिलेसम्म जस्तो नीति अवलम्बन गरिएको छ त्यसमा आमूल सुधार आवश्यक छ भनेर हामीले घोषणापत्रमा भनेका छौँ। हामीले सबैतिर जनताले देख्ने गरी, जनताले महसुस गर्ने गरी यो परिवर्तनको अनुभूति गराउन सक्नु पर्यो विकास निर्माणद्वारा। जनताले धेरै फिलोसफी, धेरै राजनीतिक कुरा चाहिँ बुझ्न सम्भव पनि छैन, चासो पनि त्यति धेरै हुँदैन। जनताले प्रत्यक्ष देख्ने भनेको कुन व्यवस्थाले उनीहरूको रोजगारीमा, उनीहरूको दैनिक जीवनमा, उनीहरूको आर्थिक क्रियाकलापमा कति सुधार दियो, कति राहत दियो, त्यही बुझ्ने हो। जनताले बुझ्ने भनेको परिणाममा नै बुझ्ने हो। र अहिले हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्न सकेनौँ र परिणाममा नै हामीले विकास दिन सकेनौँ भने राजनीतिक परिवर्तनको दिगोपनामाथि चाहिँ स्वभावैले प्रश्न उठ्छ र फेरि एउटा राजनीतिक अराजकतातिर जाने खतरा बढ्छ। अहिले प्रारम्भिक स्थिति छ, अहिले झन्डै झन्डै काँचो माटोको जस्तो स्थिति छ यो राजनीतिक परिवर्तन। हामीले जस्तो बनाउन सक्यो त्यस्तै बन्छ यो। हामीले नराम्रो बनायौँ भने यसको दुष्परिणाम निक्लिन्छ, हामीले राम्रो बनायौँ भने यो राम्रो वस्तु बनेर जान सक्छ। हामी सबैलाई चिन्ता छ, लाखौँ नेपाली युवाहरू विदेशिनु पर्ने बाध्यता।